दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। कोशी प्रदेश पुगेर रवि र बालेनको हुङ्कार, विपक्षीमाथि आरोपको वर्षा। आज सिराहामा पुगे रवि लामिछाने। यसबारेमा जानकारी। नेताहरूले एक एक पैसा बाँडेको खुलासा। नेताहरूले अब पैसा बाँड्न ठुलो सुरु गरे। चुनावअघि देउबाको बोली फुट्ला कि नफुट्ला, काङ्ग्रेसमा निकै ठुलो सङ्कट। झापाको मैदान बन्यो ब्याटल ग्राउन्ड। बालेन रोक्न म्याच फिक्सिङ गर्दै केपी ओली। दुर्गा प्रसाईलाई अझै निर्वाचन समेत थुनामा राखिने। बालेन र रविप्रति लक्षित गर्दै साम्पाङको टिप्पणी। 74 लाख सहकारी पीडितबारे बोलियो कि बोलिएन? ओलीले झापामा झापा टेके रातारात फर्किन्छन् बालेन। चुनावी कार्यतालिका पनि जुदाउँछन्। झापा 5मा ओलीको चुनावी भेटघाट तीव्र बन्दै मनोहरा सुकुम्बासी बस्तीका बासिन्दा भन्छन्, महेश बस्नेत हाम्रो विपदको सारथी हुन्, उनी बाहेक अरूलाई भोट दिन्न। मैले जितेमा चितवन 2मा ठग प्रवृत्तिको राजनीतिक अन्त्य हुन्छ, मिना खरेलको भनाई। नेताको पैसा खाँदा पाप लाग्दैन, गलत मान्छेलाई भोट हाल्दा पाप लाग्छ, रवि लामिछाने। आज दिनभरको हाँको हाँकी कस्ता घटनाक्रम घटे आजको समाचारमा रहनेछ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। चितवन जिल्ला क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार दिएकी मिना खरेलले आफूलाई जनताले मतदान गरे उक्त क्षेत्रबाट ठग प्रवृत्तिको राजनीति अन्त्य हुने बताएका छन्। मतदातासँग घर दैलो अभियानका क्रममा उनले आफ्नो जितलाई सिङ्गो समाज, देश, महिला, बालबालिका र सीमान्तकृत समुदायको जितका रूपमा रहेको उल्लेख गरेकी छन्। मिनाले जिते भने समाजले जित्नेछ, देशले जित्नेछ, महिलाले जित्नेछ, बच्चाले जित्नेछ, भरमले जित्ने छैन, ठगले जित्ने छैन। खरेलले आफू भ्रष्टाचार विरुद्धको अभियानमा लामो समयदेखि सक्रिय रहेको बताउँदै आफूमाथि कुनै दाग वा हिंसाको आरोप नरहेको भन्दै कसैलाई बेइमानी नगरेको र मतदातासँग पनि बेइमानी नगर्ने उनले प्रतिबद्धता जनाएका छन्। उनले भरतपुर महानगरपालिका, इच्छाकामना गाउँपालिका र कालिका नगरपालिका समेटिएको क्षेत्र नम्बर 2 भौगोलिक तथा सामाजिक रूपमा विविध रहेको भन्दै नारायणगढ बजार जस्ता सहरी क्षेत्रदेखि चेपाङ, दलित तथा सीमान्तकृत समुदाय बसोबास गर्ने दुर्गम बस्ती समेत यस क्षेत्रमा पर्ने बताउँदै उनले विकासको समान पहुँच सुनिश्चित गर्ने प्रतिबद्धता समेत जनाएका छन्। विगतमा निर्वाचित प्रतिनिधिहरूले बजेट ल्याएको दावी गरे पनि जनताको नाममा स्पष्ट विवरण नदिएको भन्दै उनले अब यथार्थमा आधारित निर्णय गर्ने समय आएको बताएका छन् र फागुन 21 गतेको निर्वाचन आफूले जित्नेमा आफू ढुक्क भएका छन् भने उनको विपक्षमा रवि लामिछाने छन्। रवि लामिछानेले भने यसभन्दा पहिले दुई पटक जितेको क्षेत्र समेत हो। साथै यता भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले इटहरीमा गरेको प्रादेशिक सभालाई लक्षित गर्दै सहकारी पीडित र एमसीसी बारे प्रश्न उठाएका छन्। उनले रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहलाई सभामा सहकारी पीडितका बारेमा के बोल्नुभयो भन्दै प्रश्न उठाएका छन्। इटहरीको सभामा रासपाका वरिष्ठ नेता बालेन शाहले धरानको खानेपानीको समस्या आफूहरू सरकारमा गएपछि समाधान हुने बताएका थिए। उनले सप्तकोशीको पानी लिफ्टिङ गरेर धरान लैजाने र त्यसका लागि 5 अर्ब रुपियाँ खर्च गर्ने बताएका थिए। सामाजिक सञ्जालमा लेख्दै हर्क साम्पाङले भनेका छन्, 14 जिल्लाका कार्यकर्ता उतारेको सभामा नो एमसीसी भन्ने हिम्मत भयो कि भएन? 74 लाख सहकारी पीडितहरूको बारेमा बोलियो कि बोलिएन? किसानलाई फोहोर भन्नेले मजदुरबारे के भन्यो? सुकुम्बासीका बारेमा के गर्ने रे डोजरीले? उनले पछिल्लो समयमा निकै कडा रूपमा प्रश्न उठाएका छन्। बालेन शाहलाई डोजरे आतंक भन्दै सुकुम्बासीलाई हटाउने योजनामा रहेको बालेनलाई लुसिफरको संज्ञा समेत दिएका छन्। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले नेताले बाँडेको पैसा लिँदा पाप नलाग्ने टिप्पणी गरेका छन्। आज मध्य प्रदेशमा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनको यस्तो भनाइ आएको छ। पैसा खर्च गरेर मधेसको भोट परिवर्तन गर्नेहरूलाई खबरदारी गर्नुहोला। रविले भने पैसाले भविष्य बेच्ने होइन, पैसामा आफ्नो भविष्य नबेच्नुहोला। कसैले दिए भने लिए हुन्छ, किनकि त्यो हाम्रो चोरेको पैसा हो। आफ्नै पैसा चोरेर लिएर गएर हामीलाई नै बाँड्छ भने आफ्नै पैसा लिँदा पाप लाग्दैन, तर गलत मान्छेलाई भोट दिँदा पाप लाग्छ। उनले मधेसले इतिहास पहिलोपटक सबैभन्दा धेरै युवा उम्मेद्वार पाएको र मधेसले यसपटक जित्ने र मधेसबाटै मधेसी समुदायको एउटा छोरो प्रधानमन्त्री बन्ने लाइनमा रहेकाले पनि अहिले मतदाताहरूले ढुक्क भएर रासपाको घन्टी चुनाव चिन्हमा मत हाल्न उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यति बेला झापा क्षेत्र 5 एपिसेन्टर बनेको छ निर्वाचनको लागि। हामीलाई प्राप्त समाचार अनुसार पछिल्लो समयमा झापामा जुन दृश्य देखिएको छ बालेन र ओलीको, त्यसले ओलीलाई केही रक्षात्मक बनाएको पनि आभास भइराखेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला झापा क्षेत्र 5मा घरदैलो कार्यक्रममा व्यस्त छन्। पहिलो संविधान सभाको निर्वाचन 2064 बाहेक 2048 साल यताका सबै निर्वाचन सहजै जितेका ओली सम्भवतः पहिलोपटक यति गहन र मेहिन चुनावी अभियानमा छन्। यस अगाडि केही समय जाने आम सभामा सम्बोधन गरेर फर्किने र देशव्यापी चुनाव प्रचारमा होमिने गरेका ओली यति बेला भने पूर्ण रूपमा आफ्नो निर्वाचन क्षेत्रमा बन्देज देखिएका छन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह ओलीलाई हराउनका लागि झापामा गएपछि यसपटकको निर्वाचन ओलीको लागि फलामको चिउरा चपाए सरह हुनेछ। उनका लागि यो पटक पहिले जस्तो सहज र अनुकूल वातावरण छैन। भदौ 23 गते प्रहरीको गोलीबाट 19 जना विद्यार्थी मारिएको घटना ओलीका लागि राजनीति जीवनकै एक दाग बन्न पुगेको छ। यति मात्र होइन, विगतमा प्रधानमन्त्री हुँदा उनी आफैले बाँडेका र घोषणा गरेका महत्वाकांक्षी आयोजना यति बेला उनकै लागि गलपासो बन्न पुगेका छन्। यी चुनौतीका बावजुद पनि अध्यक्ष ओली एक पुराना पाका र अनुभवी राजनीतिज्ञ हुन्, जसले नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। अध्यक्ष ओली त्यस्ता नेता हुन् जसले आफ्नो पार्टी र आफ्नो प्रतिष्ठाको ख्याल नगरी कुनै पनि निर्णय लिन सक्छन्। उनी पपुलर हुनका लागि आफ्नो अडान र नीतिमा सम्झौता गर्दैनन् र कसैको पनि दबावका माध्यमले उनलाई निर्णय लिनबाट रोक्न सक्दैन। यसको ताजा उदाहरण हो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा उनले लिएको अडान। उनले यसलाई जेनजी आन्दोलनको मान्यता दिएका छैनन्, बरु यसलाई उनले देश र उनको पार्टी विरुद्ध भएको ठूलो षड्यन्त्रको रूपमा व्याख्या गरिरहेका छन्। काङ्ग्रेस र माओवादीले यसलाई आन्दोलनको मान्यता दिई त्यसको अपनत्व समेत लिइसकेका छन्, तर उनी आफ्नो अडानबाट विचलित छैनन्। यति बेला उनी आफ्नो अडानमा एक्लो बृहस्पति छन्। उनी चुनाव हार्न तयार छन्, तर जेनजी आन्दोलनको बारेमा आफ्नो पोजिसन परिवर्तन गर्ने पक्षमा छैनन्। विशेषतः पछिल्लो पटक गिरिजाप्रसाद कोइरालापछि उनी आफ्नो अडानमा दृढ रहने पहिचान बनाएका नेता हुन्। 2072 सालमा पार्टी सभापति र त्यस लगतै प्रधानमन्त्री बनेपछि ओलीले जबरजस्त रूपमा राष्ट्रवादी नेताको छवि बनाएका छन्। 2072 सालमा पहिलोपटक प्रधानमन्त्री हुँदा भारतले नाकाबन्दी लगाइरहेको थियो। उनले प्रधानमन्त्रीको रूपमा भारतले लगाएको नाकाबन्दीको चर्को विरोध गरे। अन्य राजनीतिक दल विशेषतः नेपाली काङ्ग्रेस र माओवादीले नाकाबन्दीको बारेमा एकदमै ढुलमुले अडान लिइरहेका थिए, तर ओली दृढ रूपमा नाकाबन्दीको विपक्षमा उभिए, जसले उनको राष्ट्रवादी छवि बनाउन सहयोग गर्यो। नाकाबन्दीकै बीचमा उनलाई भारतले औपचारिक भ्रमणका लागि बोलायो, तर उनले नाकाबन्दी अन्त नहुँदासम्म भारत भ्रमणमा नजाने निर्णय लिए, जुन कुरा नेपालका लागि तत्कालीन भारतीय राजदूत रञ्जित रेले आफ्नो पुस्तकमा समेत उल्लेख गरेका छन्। त्यसपछि उनले चीनसँग गरेको पारवहन सम्झौता र नयाँ नक्साले उनको राष्ट्रवादी छविलाई थप सुदृढ बनाएको थियो। पछिल्लो पटक जेनजी आन्दोलन हुनुभन्दा एक हप्ता पहिले उनी एससीओ बैठकमा सहभागी भए, जहाँ उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटघाट गरे। उनी जापान विरुद्धको चीनले आयोजना गरेको सैन्य परेडमा समेत सहभागी भए। विशेषतः प्रधानमन्त्री भएपछि उनले कुनै पनि देश भूगोल, जनसङ्ख्या र अर्थतन्त्रको हिसाबले सानो ठुलो भए पनि सबै मुलुकको समान हैसियत हुने भन्दै सार्वभौमिक समानताको आधारमा सम्बन्धलाई अगाडि बढाए। उसो त उनलाई नेपालको वैदेशिक सम्बन्ध बिगारेको आरोप समेत लाग्ने गरेको छ। ओलीको अर्को विशेषता हो उनमा विकासको तीव्र भोक छ। पहिलोपटक 2072 सालमा प्रधानमन्त्री हुँदा होस् वा पछिल्लो पटक शक्तिशाली कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हुँदा होस्, उनले पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखे। त्यसका लागि केही पहल पनि लिए, तर विविध कारणले उनको सरकार धेरै दिन टिक्न सकेन। पूर्वाधार मात्र होइन, उनले शिक्षा र स्वास्थ्य क्षेत्रमा समेत उनले केही नयाँ परियोजना अगाडि सारे, जस्तो उनकै कार्यकालमा सामाजिक सुरक्षा कार्यक्रम र स्वास्थ्य बीमा कार्यक्रम लागू भयो। विकास र पूर्वाधारको भोको भए पनि उन आफ्नै पार्टीभित्रको विवाद मिलाउन नसक्दा उनले पाएको ऐतिहासिक अवसर गुम्यो। उनको अर्को कमजोरी चाहिँ उनले आर्थिक हिसाबले असम्भव र अव्यवहारिक विकास आयोजनाको सपना देखाए, जुन पुरा हुन सकेन र आज उनलाई हावादारी योजना अगाडि सारेको आरोप लाग्ने गरिराखेको छ। ओली एक अनुभवी नेता पनि हुन्। उनी पञ्चायतदेखि नै राजनीतिमा सक्रिय छन्। पञ्चायत कालमा नै उनी 14 वर्ष जेल बसे। खुला राजनीतिमा आएपछि विक्रमसम्म 2046 सालदेखि नै ओली निरन्तर रूपमा पार्टीमा सक्रिय छन्। यति मात्र होइन, उनले विभिन्न सरकारमा परराष्ट्र र गृह मन्त्रालय लगायतका महत्त्वपूर्ण मन्त्रालय सम्हाले। त्यसैले उनीसँग पार्टी र सरकार दुवैको लामो अनुभव छ। पछिल्लो दशक वर्षमा त उनी तीन तीन पटक प्रधानमन्त्री भइसकेका छन् भने तेस्रो कार्यकालका लागि पार्टी अध्यक्ष बनेका छन्। त्यसैले उनीसँग पार्टी सञ्चालन र राजकाजको निकै गहन अनुभव छ।